तुरन्तको क्रूर मुद्दा चलाउने हिसाब अघि बढिरहेको छ। यो कुराको हामी सम्पूर्ण घोर विरोध गर्दछौँ र भर्त्सना गर्दछौँ। तर आज यो सनातन धर्म सहिष्णुता सहित सम्पूर्णले आफ्नो कुरा राख्न पाउँछ भन्ने 94% जनता छैन। यो मुलुकलाई सुशासन चाहिन्छ, इमान्दारी चाहिन्छ र नेतृत्व जसले सरकार चलाउँछ त्यो दक्ष हुनुपर्छ। यो मुलुक पुण्यभूमि हो। यो मुलुक 94% सनातन धर्म भएका, यो फेरि एकचोटि म तपाईँहरूसित राख्न चाहन्छु, तुरन्त निष्पक्ष छानबिन आयोग गठन होस् र अहिले त्यो थुनिएर राखिया मान्छे, चाहे त्यो धवल शमशेर होस्, चाहे त्यो रविन्द्र मिश्र होस्, चाहे जो जति छन्, सम्पूर्णलाई निशर्त रिहाई गरी कानुनले जे ठेगान हुन्छ त्यो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। अध्यक्षज्यू, मञ्चमा आसीन सम्पूर्ण मित्रहरू, आज यो विशाल सभामा उपस्थित सम्पूर्ण जनसमुदाय, राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, प्रेसका यति उत्सुक भएर आउनुभएका सम्पूर्ण मित्रहरू, म सबभन्दा तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु कि तपाईँहरूले यो कार्यक्रममा सहभागी भई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उत्साह बढाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रमले सफलता हासिल गर्नु भन्ने तपाईँहरूको मनमा छ। साथीहरू, आज एउटा अत्यन्त असिलो विषम अवस्थामा हामीहरू कुरा गरिरहेका छौँ। प्रजातन्त्रको मर्म भने के हो भने मानिसले आफ्नो अभिव्यक्ति स्वतन्त्र रूपले राख्न पाउनु पर्दछ। प्रदर्शनी गर्न चाहन्छ भने सडकमा प्रदर्शनी गर्न सकिन्छ, जहाँ पनि गर्न सकिन्छ। यो प्रजातन्त्रको मूल मर्म हो। तर दुर्भाग्यको कुरा हो साथीहरू, आज त्यही कुरालाई लिएर अगाडि बढ्दा, त्यो कुरा जनताको सामु रहँदा, एउटा कार्यक्रममा सरकारलाई नमन पर्ने कुरा बोल्यो भनेर आज पार्टीका उपाध्यक्ष रविन्द्र मिश्र, पार्टीका महामन्त्री धवल शमशेर जङ्गबहादुर राणालाई अहिले गिरफ्तार गरी राज्य विरुद्धको क्रूर मुद्दा चलाउने हिसाब अघि बढिरहेको छ। यो कुराको हामी सम्पूर्ण घोर विरोध गर्दछौँ र भर्त्सना गर्दछौँ। साथीहरू, यो मुलुक संसारको सबभन्दा राम्रो मुलुक हो। यो स्थल पुण्यभूमि हो। यहाँ ऋषि मुनिहरू गएर हिमालयमा तपस्या गरेर हिमालको त्यो पुण्यभूमिबाट हिन्दू धर्मको कुराहरू उनीहरूले युगौँ युग अगाडिदेखि बसालेर आएको छ। तर आज यो सनातन धर्म सहिष्णुता सहित सम्पूर्णले आफ्नो कुरा राख्न पाउँछ भन्ने 94% जनता नेपालमा रहेको यो मुलुकमा, यो हिन्दू मुलुक भन्दाखेरिमा हुनुहुन्न, यो धर्मनिरपेक्ष हुनुपर्छ भनेर अन्यायपूर्ण निर्णय गरियो। साथीहरू, हामीहरू के भन्न चाहन्छौँ भने अहिलेका ती सम्पूर्ण राजनीतिक बन्दीहरू, चाहे उपाध्यक्ष रविन्द्र मिश्र होस्, चाहे धवल शमशेर होस्, चाहे जो जति जम्मै अहिले नजरबन्द गरेर राखिया छ, झ्यालखानामा राखिया छ, तिनीहरूलाई तुरन्त रिहाई गर भनेर।
माग गर्न चाहन्छु। साथीहरू, यो मुलुकमा प्रजातन्त्र सजिलोसित आएको होइन। 46 सालमा आन्दोलन उम्लिएर त्यो भकभक उम्लिएको तापको भएको बखत राजा वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्रसित बसेर राजा वीरेन्द्रको तर्फबाट हामीहरूले त्यस बेलाका कङ्ग्रेसका ठुला नेताहरू, एमाले र अन्य वामपन्थी दलका नेताहरू कुरासित कुरा गरेर यो मुलुकमा बहुदलीय प्रजातन्त्र अनिवार्य छ, यो हुनुपर्छ भनेर गर्ने मध्ये म समेत भई त्यो हामीले निर्णय गरेको हो, सौदा गरेको हो। त्यो सौदा कायम रहनु पर्दछ। जुन कुरा त्यत्रो आन्दोलनपछि वार्ता गरेर राखियो र त्यो आधारमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसत्ता रहने भनेर कुरा गरिएको थियो, त्यसलाई पछि गएर यो मुलुकलाई धर्मनिरपेक्ष गणतन्त्रात्मक भन्ने काम गरियो। त्यो बेलाको सम्झौताको त्यसको चाहिँ बिट्रेयल हो साथीहरू, त्यसलाई उल्टो पारेर अहिले काम गरिरहेको छ। यो कुराको पनि राष्ट्रिय प्रजातन्त्र पार्टी घोर भर्त्सना गर्दछ। राष्ट्रिय प्रजातन्त्र पार्टी भन्छ साथीहरू, यो मुलुक बहुदलीय प्रजातान्त्रिक मुलुक हो, यसमा उदार व्यवस्था हुनुपर्दछ, सबैले आफ्नो कुरा राख्न पाउनु पर्दछ, सबैले आफ्नो कुरा भन्न पाइन्छ। ठिक छ, मत फरक हुन्छ, मत फरक भएन भने के काम चुनाव गर्ने, के काम प्रजातन्त्र राख्ने। प्रजातन्त्रको सौन्दर्य फरक मतलाई सुने, त्यसमा सहिष्णु भएर बस्ने भन्ने कुरा हो। आज त्यसको ठिक प्रतिकूल अघि धेरै साथीहरूले भन्नुभयो जस्तै अहिले मुलुक कुशासन, भ्रष्टाचार यी जम्मैले ग्रस्त भएर बसेको छ। त हामी भन्छौँ यसरी मुलुक चल्दैन, यो मुलुकलाई सुशासन चाहिन्छ, इमान्दारी चाहिन्छ र नेतृत्व जसले सरकार चलाउँछ त्यो दक्ष हुनुपर्छ। यो हुँदाहुँदै अहिलेको किसिमको क्रूर जुन काम चाहिँ सरकारले गरेको छ त्यो तुरुन्त रद्द गरियोस्, एउटा निष्पक्ष छानबिन आयोग गठन गरियोस् र यो मुलुक सच्चा प्रजातन्त्र होस् भनेर देखाउनको लागि म ठुला दललाई माग गर्दछु र यो माग मलाई लाग्छ हाम्रो मात्र होइन, यो सम्पूर्ण नेपाली जनताको। त्यसैले साथीहरू, म फेरि एकचोटि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मुलुक पुण्यभूमि हो, यो मुलुक 94% सनातन धर्म भएका मानिसहरूबाट बनेको मुलुक हो। यसको चिनारी हिन्दू धर्म हो, सबैलाई सहने किसिमको हिन्दू धर्म हो। र यो फेरि एकचोटि म तपाईँहरूसित राख्न चाहन्छु, तुरन्त निष्पक्ष छानबिन आयोग गठन होस् र अहिले त्यो थुनिएर राखिया मान्छे, चाहे त्यो धवल शमशेर होस्, चाहे त्यो रविन्द्र मिश्र होस्, चाहे जो जति छन्, सम्पूर्णलाई निशर्त रिहाई गरी कानुनले जे ठेगान हुन्छ त्यो गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। साथीहरू, यति कुरा तपाईँहरूको।